खाए, बाहुनले सुँगुर खाए, बाहुनले कुखुरा खाए, बाहुनीले यहाँ यति छोपे, यति यति यो सबै भुँडी देखाए, पर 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 हल्लाएर हिँडे।
चार हाल्दै बत्ती हाल्ने, बत्ती हाल्ने अब सिधेपछि बत्ती त लास्टमा यसलाई यसलाई
यहाँ पछाडि देखाए। यो पुठ देखाउनु हुँदैन स्वास्नी मान्छेको।
ला
आजसम्म हाम्रा बुढीहरूले यो पुठ देखाएको छैन, देखाएको छैन।
हाल्ने।
बाहुनीको त्यसो भन्छन्। त्यो बाहुनीको त्यो कोही रात सधैँ उठेर घरको काम गर्नुपर्ने महा उठ्दैनन् झलमल घाम नभई तिरी धर्म हो त कहाँ। घर धन्दा छ कता कति छ पतिको गर्नु टहल चाकरी, छोरी कृत्य छिमेकीका घर गई दिन काटलान् घर चरी। घर ढोका पनि लिप पोत नगरी बस्लान् सदा अल्छी भई, कुरा काटनमा सिपालु कालिका नारी हुनेछन् सबै।
हानिदिइहाल्छु।
सिउँदो पारी कपाल बाटी चुलटी उष्मा छरी सिन्दुर लागि गाजल नेत्रमा हर्क सौभाग्यको मङ्गल कहिले खालिन्।
खतरा लगाइसक्यो है।
फोटो पो खिच्नुभयो तपाईँले त।
होस्टेलमा क्या थियो त? भेटिन्छ।
सौभाग्यको मङ्गल कहिले खाली निधार गर्नु नहुने टीका लगाई वरी बस्नुपर्छ नारी नित्यजनले सोझो पतिकै गरी।
कतिजना पर्दैन भन्दै थियो। हो,
अहिले
एकजनालाई ढुक्क बनाउनु छ नि त। कसरी थाहा पाइहाल्यो चाहिँ?
अँ।
बुवा सँगै पढिन्छ।
त त्यस्ता
हो।
होइन भने तपाईँ देखेको कुरा।
हो, भोगेकै कुरा नि बा।
चित्तबुझ्दो कुरा गर्नु यो चाहिँ
अहिले सर्ट प्यान्ट पो लाउँछ नि त।
कहाँ सर्ट प्यान्ट कट्टु लाउनु थालिसक्यो अनि सर्ट प्यान्ट त धेरै भयो।
हाम्रा बुढियाले आजसम्म यो देखाएको छैन। पुठ भनेको त्यो
बुहारीहरूले।
बुहारीहरू के लाउँछ अनि तिनले लाए। सुन्नुहोस्, बाहुनी र बाहुनमा त्यति झर हो कि उँधो। अनि कागले बिस्कुन खायो, उहाँका पालामा बिस्कुन खान्थ्यो कागले, कहीँ कागले बिस्कुन खान्थ्यो, बाँदरले केरा खान्थ्यो। त्यो लिफुका पाखामा कस्तो राम्राहरू केरा पसाएर बसिरहेका हुन्थे। लिफुको पाखो भने उहाँलाई थाहा छ, लिफुवा पाखा केरा
अहिले केरा त है घरमा आएर खान्छ त।
अहिले त खोसेर खान्छ।
खान्छ
बाँदरले केरा खायो, गाईले गु खायो, गाईले कामधेनु गाईले गु खानुहुन्छ, गाईमा लक्ष्मी हुन्छन्।
सबले।
पुच्छरदेखि फाटासम्म सिङसम्म लक्ष्मी लक्ष्मी बसिया हुन्छ। गाई
अनि बा बाँदरले केरा खाँदैन थियो है?
खाँदैन थियो, कहाँ केरा खान्छ? अस्ति म 35 सालमा कमला खोज झरेँ, त्यतिखेर पनि बाँदरले केरा खान्थ्यो, गैँडा पाकेर बसिया हुन्थ्यो, केरा खाँदैन थियो।
खाँदैन थियो।
अहिले खोसेर खान्छ।
ओहो, अहिले खान्छ खोसेर। कागले बिसुन खाँदैन थियो।
कागले बिस्कुन खान्थे, मका मल्खीहरू ठाउँ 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 सुकाउँथे, खाँदैन थियो। अहिले त सबै खाइदिन्छ।
यो कली आएको यही हो त सङ्केत? कली आएको यसै गरी हो।
होइन।
यही भएर बाहुनले गति छाडे, बाहुनीले गति छाडे, गाईले यसै गति छाडे।
कागले बिस्कुन अझै पनि खाँदैन, मकै मात्रै खान्छ।
बिस्कुन मल्खु खान्छ, उहाँलाई सोध्नु न, मल्खु
खान्छ खान्छ,
हो,
सुकाएका मकै त कहाँ खान्छ त,
कागले जे पनि खान्छ यिनीहरू।
ए हो, खाएको मैले त देखाएको छैन, किनभने यताउति घुम्छन् अनि स्वाट्टै हिँड्छ
मल्खु सुकाएर खान्छ, मलाई सोध्नु त। तपाईँ धराबाट
नभएको हुन्छ।
क्या। त्यो ढुकुर ऊ रुपी भँगेराले चाहिँ खान्छ।
कागले कसरी टिप्छ, तल टिप्दा आउँदै थाहा छ, हेर्नुभएछ
हेरेको छैन मैले देखेर त र त खाएकै छैन क्या। त्यो हिउँदे मकै
होइन? अरू चिज खाँदाखेरि कसरी खान्छ? तपाईँलाई यो ज्ञानको कुरा सिकाउँदैछु।
कोरिया।
अरू चिज खाँदाखेरि टप्प टिप्यो काग काग गर्छ।
खायो, कागले त्यसरी खान्छ,
अँ।
हो, ठिक्क कहिले ठिक छैन,
कागले सिधै कहिल्यै टिप्दैन। हेर्नुहोस्, तपाईँले हेरेकै होइन, सिधै कहिले।
ठिक्क भन्नु।